देशभरि राजसंस्था पुनर्स्थापनाको माग गर्दै राजावादीहरूको आन्दोलन बढिरहेको छ। राजावादीको समूहसँगै मिलेर राजतन्त्रको लागि आन्दोलनमा उत्रिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अब भने एक्लै आन्दोलन गर्ने भएको छ। राजावादीहरूले राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा आन्दोलन समिति घोषणा गरेपछि राप्रपाले छुट्टै आन्दोलनमा जाने निर्णय गरेको हो। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको मंगलबार बसेको बैठकले आन्दोलनका सम्पूर्ण कार्यक्रमको नेतृत्व पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले गर्ने निर्णय गरेको छ। राप्रपाले पार्टी अध्यक्ष लिङ्देनको नेतृत्वमा आन्दोलन परिचालन मूल समिति पहिल्यै बनाएको थियो। धौल शमशेर राणा आन्दोलन परिचालन समितिको संयोजक थिए। आन्दोलनको कार्यक्रम उनैले तय गर्दै आएका थिए। अब भने लिङ्देनले सम्पूर्ण अधिकार आफूमा केन्द्रित गरेका हुन्। सुवेदी नेतृत्वको समितिमा राणा सक्रिय भएको र उनी त्यहाँ पनि आन्दोलन परिचालन समितिका संयोजक रहेकाले राप्रपाले तय गर्ने आन्दोलनका कार्यक्रमको जिम्मेवारी आफूले लिएको लिङ्देनले जनाएका छन्। यता नवराज सुवेदीको नेतृत्वमा गठित समितिमा राप्रपाका अध्यक्ष लिङ्देन सहित पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र सहितका नेतालाई सदस्य राखिएको छ। अध्यक्ष लिङ्देनले भने त्यसमा असहमति जनाइसकेका छन्। सुवेदी पार्टीबाट राजीनामा दिइसकेको घोषणा गरेर जनआन्दोलन समितिका संयोजक बनेका हुन्। राजसंस्था पुनर्स्थापनाको आन्दोलनका व्यवसायी दुर्गा प्रसाई राजनैतिक दलको नेतृत्व नस्वीकार्ने भन्दै आएका छन्। त्यसैले प्रसाईको समेत पहल कदमीमा 86 वर्षीय पूर्व पञ्च सुवेदीलाई आन्दोलनको नेतृत्व दिएको हो। उक्त समितिमा लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, पूर्व मन्त्री केशर बहादुर विष्ट लगायतले नबस्ने बताइसकेका छन्। राप्रपाले आगामी चैतमा आन्दोलन परिचालन मूल समितिको बैठक बसेर आगामी कार्यक्रम तय गरिने जानकारी दिएको छ। राजसंस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना जस्ता माग राखेर राप्रपाले 5 ठाउँमा प्रदेश स्तरीय सभा गरिसकेको छ। बागमती र मध्य प्रदेशमा भने सभा गर्न बाँकी छ।